र आज हामी हेर्नेछौँ उपवासको बारेमा परमेश्वरको वचनले के कसो भन्छ, उपवास खासमा के हो कसो हो, हामी त्यसको बारेमा सिक्नेछौँ। अनि तपाईँहरूले बाइबल आफ्नो साथमा राख्न सक्नुहुन्छ। म तपाईँलाई स्क्रिन पनि सेयर गर्न चाहन्छु। हामी सबैभन्दा पहिला यशायाह 58:6 हेर्छौँ। अब हामीले उपवास भनेको धेरैचोटि फरक फरक तरिकाबाट सुनेका हुन सक्छौँ है। अब त्यो आफ्नो आफ्नो ठाउँमा ठिक पनि छ, तर अब आज हामीले जे हेर्छौँ, मलाई जति प्रभुले अगुवाई गर्नुभएको छ त्यति कुराहरू म तपाईँहरूलाई बताउनेछु है त। हुनसक्छ तपाईँहरू कतिजना उपवास बस्नु हुँदैन होला, बस्नु भएको छैन होला, कतिजना उपवास बस्नुहुन्छ होला, थरी थरी तरिकाले हुनसक्छ। त्यो उपवास ठ्याक्कै यही तरिकाबाट यसरी भन्ने खालको हुँदैन, तर उपवासमा के के कुरा हुन्छ भन्ने कुरा हामी हेरौँ। हामी यशायाह 58:3 देखि हामी सरसर्ती पढ्छौँ उपवास के हो त भन्ने बारेमा। यसरी भनेको छ, हुन त्यो सिँगै अध्याय नै उपवासको बारेमा लेखेको छ, तर हामी यसको मुख्य एउटा खण्डलाई निकाल्छौँ। यशायाह 58:3 यसरी भनेको छ, तिनीहरू भन्छन् हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न, हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। तिमीहरूका उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने? के निगालोले झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्यको दिन भन्छौ? अब यहाँ 6 देखि चाहिँ के छ भने वास्तविक उपवास के को लागि? अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारहरूमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जाति भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति, यदि यसरी उपवास बस्छौ भने तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुन्छ, म यही छु। आमेन। अब यहाँनिर चाहिँ किन उपवासमा चाहिँ विभिन्न व्यक्तिलाई कडासँग थोरै माथि चाहिँ के भनेको छ त, तिमीहरू ढोङ्गी जसरी उपवास बस्छौ। ढोङ्गी भने बुझ्नुहुन्छ, देखावटी के, मानिसहरूलाई देखाउनु उपवास बस्छौ। यही कुरा चाहिँ येशू ख्रीष्टले मत्तीको पुस्तकमा पनि भन्नुभएको छ, तिमीहरू चाहिँ उपवास बस्दा ढोङ्गी जसरी बसिरहेछौ, त्यस्तो उपवासले केही पनि फाइदा हुँदैन। तिमीहरू उपवास बस्छु भन्छौ, त्यही दिन लडाइँ झगडा चलेको छ, अरूलाई देखाउनलाई बसेका छौ, माग्न आएकोलाई खाना दिँदैनौ, मन चाहिँ परमेश्वरतिर होइन। तिमीहरू चाहिँ उपवासको दिन के नखाने होइन, के नपिउने त्यस्तो कुरामा ध्यान दिएका छौ, परमेश्वरसँगको सम्बन्ध के हो भन्ने कुरो बुझेका छैनौ। त्यस्तो उपवास बसेर परमेश्वरसँग कुनै पनि फाइदा होला, परमेश्वरले सुन्नु होला भनेर चाहिँ नसोचे पनि हुन्छ भन्ने कुरो। अनि अरू दिन कोही कोही चाहिँ फेरि अरू दिन झै झगडा गरेर एक दिन उपवासको दिन चाहिँ आफूलाई विनम्र राख्ने खालका मान्छे हुन्छन्। त्यो त अहिले सङ्गतिमा नि त्यस्तै छ। ठ्याक्क शुक्रबार आएपछि, सरी शनिबार आएपछि शनिबारको दिन स्वर्गदूत जस्तो हुन्छ, बाहिर जाँदाखेरि यो कस्तो हुन्छ। अरू बार त फेरि मान्छेको आफ्नै पारा पाराका हुन्छन्, फेरि जतिसुकै कराए पनि सङ्गति आउँदा त एकदमै नम्र हुँदो रहेछ मान्छे त। तर यहाँ के भनेको छ, मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने भनेको, उपवास बस्दा चाहिँ एकदमै स्वर्गदूत जस्तो हुने, पवित्र छु भने जस्तो गर्ने, अरू दिन पनि त त्यस्तो हुनुपर्ने हो। वास्तवमा नयाँ करारमा चाहिँ आउँदाखेरि अहिले चाहिँ हाम्रो जीवन दिनदिनको जीवनै उपवास जस्तो हुनुपर्ने हो भन्ने कुरा गरेको हो के। एक दिनको उपवास होइन, उपवासमा जे गर्न खोजेको त्यो त प्रत्येक दिन हुनुपर्ने हो। ठ्याक्कै उपवास बसेको बेला मात्रै सबै भएको जस्तो देखिएर भएन परमेश्वरको जनहरू। अब उपवासले बन्धनहरू फुकाउँछ।
उपवासले जुवाको डोरीहरू भनेको छ, जुन जकडेर राखेका चिजहरू छ, मान्छेलाई अल्झाएर राखेको चिज छ, जो मान्छेहरू सामान्यतया त्यसबाट उम्किन सकेको छैन, त्यस्ता कुराहरूबाट, बन्धनहरूबाट उम्किनलाई पनि उपवासले चाहिँ मद्दत गर्छ। अब हो, कतिजनाले, धेरैजनाले यस्तो पनि प्रचार गरेको सुनिन्छ, नयाँ करारमा आएपछि किन उपवास बस्नु पर्यो, कहाँ लेखा छ र बाइबलमा उपवास बसेको एउटा घटना त छैन, त्यो भएर अब आत्मा पाएका मान्छेहरूले उपवास बस्नु पर्दैन भनेर कति चर्चहरूमा सिकाएको हामी पाउँछौँ। तर त्यो सिकाएको छैन, देखेको छैन भन्दैमा उपवास बस्नै पर्दैन भन्ने कुरो बाइबलमा कतै पनि पाइँदैन। फेरि नयाँ करारमा उपवास बस्नु पर्दैन भनेर पनि त लेखाएको छैन नि त। फेरि उपवास बसेको घटना नभए पनि उपवास बस्नु पर्दैन भनेर कतै पनि लेखेको छैन। र उपवास चाहिँ एउटा अनुशासनको लागि पनि बस्ने कुरा रहेछ के। जब मानिसहरू उपवास बस्छ, उसले आफैले आफैलाई अनुशासनमा राख्न सक्छ भनेको छ। हामीले अर्को एउटा पद पनि हेर्छौँ, मत्ती 17:21 हेरौँ। मत्ती 17:21 यसरी भन्नुभएको छ, तापनि यस किसिमको भूतहरू चाहिँ अथवा दुष्ट आत्मा लागेको चाहिँ प्रार्थना र उपवास बिना निस्किँदैन भनेको छ। यो वचन मैले हिजो पनि सङ्गतिमा बाँड्दै थिएँ। अब धेरैजनाले के पनि जोड्नुहुन्छ भने होइन कि अब भूत आत्मा चाहिँ उपवास बिना ननिस्किने नै हो त भन्ने कुरा गर्छन्। वास्तवमा उपवास बिनै ननिस्किने भन्ने कुरो चाहिँ होइन। नयाँ करारमा कतै पनि भूतात्मा चाहिँ उपवास बसेपछि मात्रै निस्केको भन्ने रेकर्ड छैन, आदेश दिएपछि निस्किन्छ। अब यति बेलासम्म चाहिँ चेलाहरूको विश्वास कमजोरै छ, यति बेलासम्म चेलाहरूले पवित्र आत्मा पाएको छैन, यति बेलासम्म यहुदी परम्परा अनुसारको प्रार्थनाहरू भइरहेको छ, यति बेलासम्म चाहिँ के त येशूलाई अझै चेलाहरूले राम्रोसँग चिनेको छैन, येशूले दिनुहुने अधिकार पनि पुरा पाएको छैन, त्यो भएर निस्किरहेको थिएन। तर पनि उपवास बिना निस्किँदैन भन्दै गर्दाखेरि अरू बेला र उपवास बसेको बेला मान्छेहरूको व्यवहार, परमेश्वरसँगको नजिकतामा फरक पर्छ के। उपवासले हामीलाई याद दिलाउँछ आफ्ना कमजोरीहरू, उपवासले हामीलाई याद दिलाउँछ म कतिको परमेश्वरसँग नजिक छु भन्ने कुराहरू। सामान्य तरिकाले जिरहेको मान्छेहरू जब उपवास बस्छ नि तब उसले परमेश्वरसँग नजिक भएको महसुस गर्न सक्छ अरू बेला भन्दा। तब त्यो दिन आफ्नो कमजोरीहरू पत्ता लगाउन सक्छ, तब त्यो दिन अझै विश्वास बढ्न सक्छ। किन? त्यो दिन पुरा रूपमा आज चाहिँ म परमेश्वरसँग समय छुटाएर आजको दिन चाहिँ मेरो सबै भौतिक कुराहरूलाई त्यागेर, मेरो इच्छाहरू त्यागेर बस्छु भनेर छुट्टिएको दिन हुन्छ के। अनि त्यो दिन अरू दिनभन्दा अलि उसलाई ऊर्जा भित्रबाट आएको हुनसक्छ। अब निको हुने कुरामा चाहिँ कस्तो भन्दाखेरि विश्वासले निको पार्छ भनेको छ कि बाइबलमा। अनि विश्वास त हुन पर्यो, अनि विश्वासलाई पनि त बढाउने काम हुनु पर्यो। विश्वास पनि के त हामीलाई दिनदिनै बढ्ने क्रममा चाहिँ उपवासले फाइदा गर्दो रहेछ के। अरू बेला चाहिँ हामी एकदमै सामान्यतया सोचिरहेको हुन्छ, तर उपवास बसेको दिन तपाईँले आफैले आफैलाई चाहिँ परमेश्वरको अलिक नजिक भएको अनुभव गर्न सक्नुहुन्छ। परमेश्वर त सधैँ नजिक हो, हामी भित्रै बास गरेको हो, तर कतिचोटि त्यो बिर्सिन्छ कि मान्छेले, नजिकै हो र परमेश्वर यतै हो र भने जस्तो लाग्छ, अथवा परमेश्वर त खोइ मेरो प्रार्थना सुन्नु भएन भने जस्तो पनि लाग्न सक्छ। तर जुन दिन हामी उपवास बसेको हुन्छ, उपवास बसेको दिन चाहिँ हामी आफैले चाहिँ थाहा गर्छौँ कि हुन त उहाँ पहिलादेखि यहीँ नजिकै हुनुहुन्छ, मैसँग हुनुहुन्छ। अरू बेला त्यति ख्याल नगरेको उपवास बसेको दिन चाहिँ त्यो दिन छुट्टै परमेश्वरको निम्ति आफूले समय छुट्याएको भएर अलि बढी चाहिँ हामीलाई त्यो अनुभव हुन्छ, परमेश्वरको उपस्थितिको अनुभव हामीले गर्दो रहेछ। र उपवासले चाहिँ धेरैचोटि चङ्गाइ गर्न पनि मद्दत गर्छ। र त्यस्तो धेरै घटनाहरू हामीले सुनेका छौँ उपवासपछि चाहिँ चङ्गाइ भएको कुराहरू, उपवासपछि चाहिँ भूतात्मा निस्केको। आजको दिनमा पनि धेरै व्यक्तिहरू उपवास बसेपछि चाहिँ प्रार्थनाका उत्तरहरू आएको घटनाहरू पनि छ। मैले अघि सुरुमा भने उपवास बिना चाहिँ हुँदैन भन्ने खालको टिचिङ होइन है, शिक्षा होइन। तर कतिचोटि उपवासले चाहिँ नर्मली अरू बेला प्रार्थना गर्दाखेरि नआएको उत्तर चाहिँ उपवास बसिसकेपछि उत्तर आएको हामीले सुन्छौँ, गवाई पनि हामीलाई थाहा छ। र फेरि बाइबलमा जब एकदमै समस्या पर्छ मानिसहरू उपवास बस्ने गर्थे पुरानो करारमा हेऱ्यो भने। नयाँ करारमा उपवास बसेको घटना नभए पनि तर पक्कै पनि चेलाहरू उपवास बसेको हुनुपर्छ, किनभने यहुदी परम्परा अनुसार उनीहरू पहिलादेखि नै उपवास बस्दै आएका व्यक्तिहरू हो। जब मानिसहरू चाहिँ परमेश्वरदेखि टाढा भएको अनुभव गर्छन्, आफैलाई आत्मिक सुक्खापन भएको महसुस गर्छन्, अथवा एकदमै ठुलो समस्या आइपर्यो जसको प्रार्थना त गरिरहेको उत्तर आउन ढिलाइ भइरहेछ भने त्यस्तो विषयहरूमा चाहिँ उपवास बस्ने रहेछन् पहिलादेखि नै। अनि यहाँ येशूले के भन्नुभएको छ त, उपवास बिना निक्लिँदैन भनेको उपवास चाहिँ अरू बेला भन्दा चाहिँ अझ नजिक परमेश्वरको उपस्थितिलाई महसुस गरेर त्यो शक्तिलाई प्रयोग गर्ने हो के। विश्वास बढ्छ के उपवास बस्दाखेरि, आफ्नै विश्वास बढ्ने हो। अर्को पद हेरौँ हामी, एजरा 8:23 के लेखेको छ हेरौँ। एजरा 8:23 यसरी भनेको छ, यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रा बिन्ती सुन्नुभयो। अब पुरानो करारमा चाहिँ कस्तो हुन्थ्यो भने जब एकदमै आइपर्थ्यो, धेरै ठुल्ठुलो समस्याहरू आइपर्थ्यो, जब अब खोइ के हो के हो, अब त सबै खतमै भयो, अब लास्ट स्टेजमा पुग्यो भन्ने जस्तो भएपछि मान्छेहरू चाहिँ एकदमै उपवास सहित चाहिँ प्रार्थनामा बस्थे। प्रार्थना अरू बेला पनि गर्थे, तर अति नै भयो, अब साह्रै भयो, अथवा आफ्नो कमजोरी पनि पत्ता लाग्यो, अब हामी त भ्रष्टै भएछौँ, अथवा म त आत्मिक रूपमा एकदमै सुक्खा भएँ, मलाई त अब प्रार्थना गर्न मन लाग्दैन, मलाई बाइबल पढ्न मन लाग्दैन, यस्ता यस्ता अवस्थामा चाहिँ मान्छेहरू चाहिँ के त उपवास बसिँदो रहेछ। अनि उपवासले हामीलाई फेरि ताजगी, एकदमै ताजा बनाउँदो रहेछ परमेश्वरको सम्बन्धमा। यो समयमा पनि त्यस्तै भएको थियो, किनभने एजराको समयमा चाहिँ धेरै मन्दिरहरू भत्काएर होइन, उनीहरूलाई विदेशी शरणार्थी जसरी अर्काको देशमा बस्नु परेका कुराहरू उनीहरूले आराधना गर्नलाई होइन, बलिदान गर्नलाई आफ्नो मन्दिरहरू नभएको समय, तर प्रभुले के गर्नुभयो त उनीहरूलाई फेरि चलाउनु भयो। उनीहरू पुरै उपवाससहित प्रार्थना गरे। हामीले एस्तर रानीको समयमा नि हेर्छौँ होइन, जनावरलाई सहित पनि उपवासमा राखेको। हुन त अब जनावर उपवास बस्या त होइन, मान्छेहरूले राखेको हो। अब हामीले योनाको पुस्तकमा हेर्छौँ, योनामा चाहिँ निनवे सहरमा चाहिँ के त परमेश्वरले नष्ट गर्छु भनेर तयारी गरेको सहर पनि उनीहरू उपवास बसेको कारणले चाहिँ पश्चाताप चाहिँ उपवास सहित बसेको कारणले गर्दा चाहिँ परमेश्वरले त्यो सहरलाई नष्ट गर्नु भएन भनेको छ। भनेपछि उपवासद्वारा चाहिँ हामी परमेश्वरको नजिकतालाई हामीले अनुभव गर्न सक्छौँ। परमेश्वर त नजिकै हो, परमेश्वर उपवास बसेपछि नजिक हुने होइन कि हामीले चाहिँ उहाँको नजिकतालाई थाहा पाउने कि उहाँ चाहिँ जहिले नजिकै हो, हामीले चाहिँ उहाँको नजिकता थाहा पाएको कारणले हाम्रो विश्वास चाहिँ बढ्ने रहेछ के। हामीले लुका 4:14 नि पढौँ एकचोटि, यहाँ यसरी लेखेको छ, लुका 4:14 पदलाई। यो चाहिँ येशू चाहिँ परीक्षा 40 दिनसम्म चाहिँ उहाँ उपवास बसिसकेपछि चाहिँ जब उहाँ फर्किनु भयो, उपवास सकेपछि उहाँले परीक्षामा पनि विजय गर्नुभयो। अनि त्यसपछि के भनेको छ भने येशू पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनु भयो र उहाँका विषयका कुरा वरिपरिका सबै ठाउँमा फिजियो। उहाँले सभाघरहरूमा शिक्षा दिन लाग्नुभयो र सबैले उहाँको प्रशंसा गर्थे। उहाँले आफ्नो सेवाको सुरुवात येशू ख्रिस्ट आफैले उपवास बस्नुभएको छ 40 दिनको, र उहाँले चाहिँ सेवा सुरु गर्नुभयो उपवास पछि। र जब उहाँ उपवास बसेर आउनुभयो तब उहाँ पवित्र आत्माको शक्तिमा गालिल फर्किनुभयो भनेको छ। भनेपछि त सेवाको सुरुवात र विश्वासको सुरुवातको लागि पनि त उपवास बसेको कुराहरू हामी पाउँछौँ, जसले गर्दा चाहिँ उहाँ चाहिँ आत्माको शक्तिले भरिनुभयो भनेको छ। किनभने उहाँ त पुरा सिद्ध मानिस भनेको छ नि, 100% मानिस भएर आउनुभएको हो। र उहाँ पृथ्वीमा हुँदा त उहाँले जे जति गर्नुभयो पवित्र आत्माको शक्तिमा गर्नुभयो भनिन्छ कि। भनेपछि त्यसको लागि पनि उहाँ तयारी भएर देखाउनु भयो, मानिसहरूले पनि देखे सक्ने रहेछ त। त्यो 40 दिनले धेरै कुराको अर्थ राख्छ, त्यतातिर म जान चाहन्न अहिले। तर येशू आफैले पनि उपवास बसेर चाहिँ 40 दिनसम्म उपवास बसेर जब उहाँ आउनुभएको थियो, उहाँ आउँदाखेरि के त पवित्र आत्माको शक्तिमा फर्किनु भयो भनेको छ। भनेपछि उपवासले चाहिँ हामीलाई आत्माको शक्तिको अझै वृद्धि गराउने। कति मान्छेले भन्छन् पवित्र आत्मा एकचोटि भरेपछि घरिघरि पवित्र आत्मा आऊ भन्नु पर्दैन, घरिघरि पवित्र आत्माले भरिनु पर्दैन भन्छन्। तर होइन, बाइबलमा के लेखाएको छ भने पवित्र आत्माको भरिपुरी घरिघरि चाहिन्छ भनेको छ। पवित्र आत्मै घरिघरि आउने होइन कि उहाँको अभिषेक, उहाँको भरिपुरी चाहिँ घरिघरि चाहिन्छ भनेको छ।
प्रेरितको पुस्तकमा हेऱ्यो भने प्रेरित 2 अध्यायमा नि आत्माले भरिए भनेको छ। हामी 3 अध्याय 4 अध्यायतिर पढ्यौँ भने त्यहाँ पनि तिनीहरू फेरि आत्माले भरिए भनेको छ, फेरि दोहोऱ्याएर त्यही मान्छेहरू फेरि दोहोऱ्याएर पवित्र आत्माले भरिए भनेको छ। भनेको बाइबलमा पनि एउटै व्यक्तिहरूमा दुईचोटि तीनचोटिसम्म फेरि पवित्र आत्माले तिनीहरूलाई भरिएर तिनीहरूले अझै शक्तिशाली काम गरे भनेको छ। भनेको पवित्र आत्माको भरिपुरीको लागि पनि कतिचोटि हामी चाहिँ उपवास बस्नुपर्ने रहेछ। अब ख्याल गर्नु, उपवास बिना नहुने भन्ने कुरो होइन, तर उपवास हाम्रो अनुशासनको लागि हो। के के को अनुशासन भन्दाखेरि शरीरको सबै अभिलाषाहरू त्यो दिन हामीले छोड्छौँ के। जस्तै हामीले जे कुरा हेरिरहन्थ्यौँ त्यो कुराबाट टाढा, जस्तै हामीलाई एकदमै मोबाइल चलाएको चलै चलाएको चलै गर्न मन लाग्छ भने उपवास बसेको दिन म मोबाइलै चलाउँदिनँ भनेर साइड लगाउँछु के। फोन आए उठाउँछु, बोल्छु, तर त्यो स्क्रिनमा खेलाएर म बस्दिनँ भनेको म हेर्ने कुरालाई त्याग दिन्छु। उपवासमा मैले मेरो जिब्रोलाई कन्ट्रोल गर्न सक्छु। सधैँ म भात खान्थेँ, तरकारी खान्थेँ, अब आज खाँदै खाँदिनँ, ल जिब्रोलाई पनि म कन्ट्रोल गर्न सक्छु। सधैँभरि म चाहिँ एउटै काम गरिरहन्थेँ, आज त्यो काम पनि छोडेर ल काम नगरी पनि बस्न सक्छु। भनेको हाम्रो शरीरको सबै कुराहरू, इच्छाहरूलाई पनि कन्ट्रोलमा राख्ने एउटा तरिका पनि रहेछ उपवास चाहिँ। शरीरलाई अनुशासन गर्ने के होइन, नचलाइको मोबाइल नचलाइकन त बस्नै सक्दिनँ भन्ने कुरालाई सक्छु, मैले सक्नु पर्छ। होइन, भात नखाइकन त म बस्नै सक्दिनँ, होइन म सक्छु, भात नखाइ पनि बस्न सक्छु। त्यसको अभ्यासहरू, कसैलाई नराम्रो नबोली त म बस्नै सक्दैन, होइन सक्छु, आजको दिन मेरो मुखबाट नराम्रो कुरा निकाल्दै निकाल्दिनँ, कसैको कुरा काट्दै काट्दिनँ, सक्छु भन्ने कुराको जुन अनुशासनमा राख्ने तरिका पनि उपवास रहेछ। शरीरको हरेक इच्छाहरूलाई कन्ट्रोल गर्न सक्ने के, कन्ट्रोलमा ल्याउने, त्यसको लागि पनि हामीलाई उपवासले फाइदा गर्ने रहेछ। अब उपवास कुन दिन बस्ने भनेर कतिजनाले भन्नुहुन्छ। उपवास जुन दिन बसे पनि हुन्छ। उपवास बस्नलाई विशेष दिन छैन। पहिला पहिला हामी हिन्दू धर्ममा हुँदाखेरि प्रत्येक भगवानको लागि छुट्टै छुट्टै दिन हुन्थ्यो उपवास बस्न, होइन? शिवको बस्न परे एउटा बार हुन्छ, गणेशको बस्न परे अर्को बार हुन्छ, प्रत्येक भगवानको लागि छुट्टै छुट्टै बार छुट्याइएको हुन्छ। अनि हाम्रो परमेश्वरले चाहिँ सातै दिनै दिनुभएको भएर 7 दिनमा जुन दिन आफूलाई सजिलो लाग्यो त्यही दिन बस्दा हुन्छ। हेर्नु है त, यसको लागि कुनै दिन तोकेको छैन। सोमबार बसे चाहिँ राम्रो, शुक्रबार बसे नराम्रो भन्ने हुँदैन। उपवास चाहिँ जुनसुकै दिन बस्दा हुन्छ। अझै हामीलाई सङ्गतिको मौका पाउने दिन बस्दा अझै राम्रो, किनभने अरू बार धेरैचोटि मान्छे उपवास बस्दा पनि आफ्नो काम व्यस्ततामा बिजी भएर बस्या हुन्छ। उपवास त बसे भनेर बसे, भरे फेरि आफ्नै काममा व्यस्त, के छोड्यो भन्दा खानेकुरा मात्रै छोड्या हुन्छ, तर तनाव र ऊ चाहिँ उतैतिर लगेर राखेको हुन्छ। भनेपछि त्यो कुराले खासै उपवास त्यति ठिक हुन्छ जस्तो लाग्दैन, किनभने फेरि उतैको तनाव आइराखेको छ उपवासको दिन भने परमेश्वरसँगको नजिकतामा कसरी जाने? त्यो भएर बरु सङ्गतिको दिन पारेर अथवा आफू अरू कुरामा अल्झिन नपर्ने दिन पारेर बस्दा एकदमै राम्रो। के के गर्ने त उपवासको दिन? बिहान उठ्ने, सकिन्छ भने नुहाइधुवाइ गरिहाल्ने बिहानै उठेर, किनभने जुन दिन हामी बिहानै उठेर नुहाइधुवाइ गर्छौँ नि, आफ्नो शरीरलाई हामीले एकदमै क्लिन, एकदमै फ्रेस फिल गर्छौँ के। त्यो हुन्छ नि, हुन त फेरि धोएर सफा हुने भन्ने कुरो होइन है, मैले जोड्न खोजेको चाहिँ जुन दिन हामी बिहान उठ्ने बित्तिकै नुहाएर दिनको सुरुवात गर्दा हामी आफैले आफैलाई एकदमै स्वच्छ फ्रेस फिल गर्छौँ के। त्यसपछि हामीले पानी खान सक्छौँ, कतिले पानी नखाइ पनि बस्छन्, त्यो आफ्नो इच्छा भयो। अब प्रार्थनादेखि सुरु गर्नु पर्यो, बिहान उठेपछि वचन पढ्नु पर्यो त्यो दिन, वचन मनन गर्न पर्यो त्यो दिन, मुखमा भजन गाउनु पर्यो त्यो दिन, सङ्गतिमा जानु पर्यो, वचन सिक्न पर्यो, होइन? अब आफू भोको बसे पनि भोकाहरूको लागि खानको लागि केही भेटी छुट्याएर राख्नु पर्यो। कोही घरमा माग्न आयो भने उनीहरूलाई त्यो पैसा दिनु पर्यो। यदि कोही घरमा माग्न आएनन् भने तपाईँले आफ्नो सङ्गतिमा लगेर दिने। अब तपाईँले चाहिँ त्यो दिनलाई, पुरा दिनलाई चाहिँ के गर्नु पर्यो त? जे कुरा गर्दा नि परमेश्वरसँग जोडिएका गतिविधिहरू गर्नुभयो भने राम्रो हुन्छ। जुन कुरा पनि के, मानिसहरूलाई गवाही सुनाउनु पर्यो, बेकारको कुरा गरेर नबस्ने। त्यो दिन चाहिँ, उपवासको दिन चाहिँ बेकारका कुरा गरेर नबस्ने, काममा धेरै व्यस्त नहुने, सकेसम्म कामबाट छुट्टी लिएर बस्ने। किनभने कतिवटा काम यस्तो खालको हुन्छ जुन झन् तनाव बढ्ने खालको काम हुन्छ। अब उपवास बसेको भनेको कतिचोटि उपवास बसेको नि बिर्सेर तनाव लिएर बसेको हुन्छ। त्योभन्दा बरु अलि खाली भएको दिन अथवा ल घरको सामान्य काम छ भने त त्यसले त फरक परेन, तर व्यापार बिजनेसले चाहिँ हामीलाई धेरै तनाव दिने भएको भएर अलिक त्यस्तो दिन नपर्दा राम्रो। अथवा छुट्टीको दिन हुन्छ नि त, शनिबार शनिबार है त, आइतबार पनि छुट्टी छ।
मैले अघि नै भने, ठ्याक्कै यो यसरी गर्ने भन्ने विधि होइन। के खाने के नखाने नि भन्छन्, केही पनि नखाने। उपवास भनेपछि केही पनि नखाने। अब होइन, कोही कोहीले होइन एक छाक खाएर बस्ने भन्दो रहेछ, ठिक छ, त्यो उहाँहरूको आफ्नो तरिका हो। 40 दिनसम्म नखाने भन्छन्, एक एक छाक, अब एक एक छाक नखाइकन बसे नि भयो। तर म चाहिँ के सल्लाह दिन्छु भने केही पनि नखाने, किनभने कम्तीमा नि 24 घन्टा चाहिँ शरीरलाई कन्ट्रोल गरौँ न खाना बिना नै। बिहान उठेदेखि राति सुत्ने बेलासम्म केही नखाने, कि एकैचोटि भोलिपल्ट बिहान उठेर चाहिँ मनतातो पानी खाएर प्रार्थना गरेर बल्ल खानेकुरो खाने। नत्र भने त कोही कोही मान्छे उपवास बस्छु भन्दो रहेछ, अनि 12 बजे सङ्गति सक्यो, 2 बजे घर आएर खाना खाँदो रहेछ। कब त्यसलाई अब खोइ के भोकै उपवास बस्यो भन्ने कि नभन्ने अलिक गाह्रै पर्छ। किन भन्दाखेरि प्राय मान्छेको खाना खाने टाइमै 12-1 बजे हुन्छ, त्यो त नर्मली कुरा भयो होइन। शरीरको भोकलाई पनि नियन्त्रण गर्ने भनेको कि अनुशासन हो कि वास्तवमा। अब कतिजनाले भन्छन् होइन बाइबलमा त खाएर पनि उपवास बसेको छ त, त्यो त एउटा कन्डिसन थियो क्या, त्यो चाहिँ खानेकुराकै कम्पिटिसन परेको थियो, कसले कुन चाहिँ खाँदा को चाहिँ बलियो हुने भन्ने। अब उपवास भनेको वास्तवमा केही नखाइकन बस्ने हो के। तपाईँले विश्वको सबै धर्महरूमा उपवास बसेको देख्नुहुन्छ, एकदमै केही नखाइकन। तपाईँले अब मुस्लिम उसमा हेर्नुहोस्, पानी पनि खाँदैन, यहाँसम्म कि उनीहरूको उपवास बस्ने दिनमा एम्बुलेन्स राख्दो रहेछ बाहिर, त्यो रामदान कि के के भन्ने आउँछ वर्ष वर्षमा, अनि कति दिनसम्म खाँदैन क्या तिनीहरू पानी पनि। अनि मान्छे फेन्ट भएर ढल्यो भने मुखबाट पानी नहाल्ने, एम्बुलेन्समा हाल्ने स्लाइन वाटर हुन्छ नि, स्लाइन पानी, स्लाइन पानी नसाबाट हाल्ने, तर मुखबाट पानी नहाल्ने, त्यस्तो कडा रहेछ। यहुदीहरूको पनि त्यस्तै हो, हिन्दू धर्ममा पनि त्यस्तै छ। खासमा केही नखाइकन बस्ने भनेको छ। तर कतिचोटि हिन्दू धर्मको विभिन्न पछि आएको रिफर्मेसन टाइपको रिफर्म भएको सुधारवादी भन्छ, कोही चाहिँ अन्न नखाने फलफुल खाने भन्छन्। त्यो किन त्यस्तो गरे मलाई थाहा छैन। अन्नभन्दा त फलफुलै शरीरलाई तागत दिन्छ, तागतै दिने खाइसकेपछि त अब के त्यो भोको भएर होइन। कोही चाहिँ चिनी खाने र नुन नखाने। अब नुनमा भन्दा त चिनीमा झन् ग्लुकोज धेरै हुन्छ, क्यालोरिजहरू हुन्छ, सुगर धेरै हुन्छ होइन, शरीरलाई पुगिहाल्छ। कोही चिया खाने भात नखाने भन्छन्, चिया खाएर मान्छे मजाले अगाएर बस्न सक्छ वास्तवमा भन्नुपर्दा। तर फेरि तपाईँहरूले जसरी बस्दै हुनुहुन्छ त्यो फेरि त्यसको मैले कुरा गरेको होइन है। वास्तवमा उपवास भनेको चाहिँ भोकै बस्ने नै हो के, खाली पेट, ताकि म खाली पेट पनि कन्ट्रोल गर्न, म पेटलाई कन्ट्रोल गर्न सक्छु, म मेरो भोक बिना पनि बस्न सक्छु नि भनेर अनुशासन गर्ने समय हो क्या त्यो। शरीरको इच्छाहरू के सबै कुरालाई अनुशासन गर्ने हो के। अनि सक्दो पनि रहेछ, सुरु सुरुमा गर्दा अलिक गाह्रो हुँदो रहेछ, तर बिस्तारै बानी परेपछि मान्छे एक दिन होइन 2 दिन पनि बस्न सक्छ, 2 दिन होइन 3 दिन पनि बस्न सक्छ। अनि उपवास बस्नुको फाइदा पनि धेरै रहेछ वैज्ञानिक हिसाबले पनि। मैले यसको बारेमा हेर्दै थिएँ, वैज्ञानिकले प्रुफ नै गरेको छ कि जब उपवास मान्छे बस्छ केही नखाइकन बेला बेलामा, तब शरीरमा भएको खराब टक्सिक भन्छ कि त्यस्ता चिजहरूलाई शरीरले खान सुरु गर्दो रहेछ। बोसो जमेको शरीर छ भने बोसो खान सुरु गरिदिन्छ उसले। शरीरमा विभिन्न खराब टक्सिकहरू छन् त्यसलाई खाने काम गर्छ, यहाँसम्म कि क्यान्सर गर्ने जस्तो ब्याक्टेरियालाई पनि खान सुरु गर्छ भनेको छ। उपवासले हामी रोगी हुने होइन रहेछ, झन् स्वस्थ हुने रहेछ। अनि अब हामीलाई चाहिँ कस्तो लाग्छ भने भोकै बस्यो भने त अब कहाँ होइन फेरि रोग लाग्ने हो कि। ठिक छ, रोगै लागिसके मान्छे औषधि खाइरहने मान्छे हो भने चाहिँ तपाईँले आफ्नो औषधिको ख्याल गर्नु पर्यो, कम्तीमा नि औषधि सकेपछि त्यसरी बस्नुहोस्, होइन औषधि छैन भने भोकै बसेर ट्राई गरिहेर्नुहोस्। अनि उपवासले मैले सिकेको कुरो एउटा चाहिँ उपवासले के हुँदो रहेछ भने भोको मान्छेलाई बुझ्ने एउटा मौका के मान्छे जब भोकाहरू छन् नि संसारमा, भोकोहरूलाई कस्तो महसुस भइरह होला, खान नपाएको मान्छेहरूले कस्तो अनुभव गर्दैछन्, त्यो मैले थाहा पाउँदो रहेछु के। किन मलाई थाहा हुनु पर्यो नि एउटा मान्छे भोको छ भने उसलाई कस्तो गाह्रो हुन्छ भन्ने कुरो। उपवास बसेको दिन अलि अगाडि, धेरै अगाडि ल बस्ने हो, 3 दिन त भनियो। अनि त्यसपछि बिहानदेखि सुरु गरेँ, जुन दिन उपवास बसेँ त्यो दिन चाहिँ फेरि धेरै भोक लाग्दो रहेछ, धेरै खान मन लाग्दो रहेछ। अनि त्यसपछि दिनभरि बसियो है, बिचैमा छोडौँ कि जस्तो नि लाग्ने होइन, बस्नुपर्छ भन्दा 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 ज्यान यति लारक लुरुक्कै भयो है। अनि सुतियो, पेट कराकरै छ भोकले, सुतियो। बिहान उठेको त हात खुट्टै चल्दैन, यति कमजोर महसुस भयो कि।
अनि त्यतिखेर थाहा पाएँ कि मान्छेहरू भोको बसिरहेछ त, सुतिरहेछ त, तिनीहरूलाई बुझ्ने एउटा मौका नै रहेछ कि भोको सुत्दाखेरि मान्छेहरू भोको छ, उनीहरूलाई कसरी बुझ्ने हामीले, आफू भोको बसेर हो क्या। अनि बल्ल थाहा भयो नि त मलाई, ओहो मान्छेहरूले खान नपाउँदा कस्तो गाह्रो हुँदो रहेछ मान्छेहरूलाई, तिनीहरूलाई चाहिँ हामीले खुवाउनुपर्छ भन्ने एउटा मन आउने कि। कति मान्छेहरू 3 दिनसम्म नि बसेको छ केही नखाइकन, पानी मात्रै खाएर। उनीहरूले कहिले पनि आफूलाई कमजोर ठानेको छैन, झन् बलियो ठान्दो रहेछ। मैले मेरो शरीरलाई खानेकुरामा नि कन्ट्रोल गर्न सकेको छु भन्ने कुरा। शरीरका हरेक कुराहरूलाई हामीले कन्ट्रोलमा ल्याउन सक्ने तरिका पनि हो उपवास भनेको। उपवास यो होइन कि हाम्रो माग ल्याएर ल प्रभु यो यो कुरा चाहिँ मलाई चाहियो, अब म केही नखाइकन बस्ने, उत्तर नआएसम्म म भनेर चाहिँ हाम्रो थोमस सरले भन्नुहुन्थ्यो, भोक हडताल गरे जस्तो गर्ने चिज होइन यो। उत्तर नआएसम्म त म उपवास बसेकै बसै गर्छु भन्ने कालको होइन। उपवास खासमा परमेश्वरसँग नजिक हुनको लागि हो, आत्मिक रूपमा वृद्धि हुनको लागि हो। हामी हाम्रो माग पनि लिन सक्छौँ, तर केटाकेटी जस्तो जिद्दी चाहिँ गर्न पाइँदैन। हामीले हाम्रो व्यक्तिगत घरको समस्या, हाम्रो मण्डलीको समस्या, त्यस्तो कुरालाई लिएर पनि हामी उपवास बस्न मिल्छ। हामी लामो समयदेखि केही कुरामा सङ्घर्ष गर्दैछौँ भने ती कुराको उत्तर प्रभु तपाईँले दिनुहोस्, तपाईँको इच्छा पुरा गर्नुहोस् भनेर त्यसरी पनि उपवास बस्न मिल्छ। तर मुख्य कुरा उपवास चाहिँ हामीलाई अनुशासन गराउनको लागि हो, हाम्रा कमजोरीहरू पत्ता लगाउनको लागि हो, हाम्रो शरीरलाई ठेगाना लाउनको लागि हो। अब मैले सुनेको छु कति मान्छेहरू चाहिँ खानेकुरा चाहिँ खाने, तर उसलाई यति लत लागेछ कि मोबाइलको, बिहान उठेदेखि बेलुकासम्म मोबाइल बिना हुँदैन उनी खालि स्क्रिनमा हेरेको हेरे। अनि उसले के गरेछ भने मोबाइल नचलाउने उपवास बसेछ। यति दिनसम्म चाहिँ म जस्ट फोन आएको र फोन जाने मात्रै चलाउँछु, अरू म केही पनि चलाउँदिनँ भनेर फोन नचलाउने उपवास पनि बस्दो रहेछ मान्छेले। ताकि केही कुराको लत लाग्यो कि त्यो लतबाट छुटकारा पाउन नि मान्छे बस्दो रहेछ। कोहीलाई रक्सी छोड्नै सके हुँदैन, जति गरे नि सक्दै सक्दैन छोड्न। त्यसो भए के गर्ने? उपवास बस्ने। ल उपवास बसेँ म, उपवासको समयभरि म यो रक्सी खाँदै खाँदिनँ। अनि जब उसले कन्ट्रोल गर्न थाल्छ नि उपवास बसेर, थरथरी काम छ त्यो मान्छे। तर उसले जब त्यो उपवास पार गर्दै जान्छ पवित्र आत्माको शक्तिले, किनकि ऊ आफू नजिक हुने हो कि परमेश्वर त मैले अघि भने नि हामीसँगै हुनुहुन्छ, हामीले थाहा पाउँदैन के। तर हामी जब उपवास बस्छौँ परमेश्वरको नजिकता महसुस हामीले गर्न थाल्छौँ, अनि हाम्रै विश्वास बढ्न थाल्छ। अनि जब विश्वास बढ्छ जब प्रार्थनाको उत्तर आउन थाल्छ के। अन्त जस्तो सुकै लतहरूको नि बन्धनबाट हामीले छुटकारा पाउँछौँ। दुष्ट आत्मा कतिचोटि तुरुन्तै निस्किँदैन अहिले पनि प्रार्थना गर्दा, तर उपवास सहित किन प्रार्थना गर्ने भन्दाखेरि उपवासले त्यो दुष्ट आत्मा भगाएको होइन कि हाम्रो विश्वासलाई बढाएको हो कि। अनि हाम्रो विश्वास बढेको कारणले चाहिँ त्यो दुष्ट आत्मा निस्केको हो। त्यो भएर उपवास कतिजनाले नबस्ने बानी पनि हुन्छ, त्यो आफ्नो कुरा हो। तर म चाहिँ मानिसहरूलाई के भन्छु भने उपवास बस्दा राम्रो, अभ्यास गर्दा हुन्छ। धेरै जसो चर्चहरूमा उपवास बस्छ, तर कतिवटा अलिक पेन्टिकोस्ट भन्छ, अलिकति हाइपर भन्छ, हाइपर स्पिरिचुअल भन्छ, एकदमै उग्र आत्मिक भएकाहरू उनीहरू चाहिँ होइन अहिले त यो जमानामा कहाँ उपवास बस्छ भन्छन् कतिले। ठिक छ, उहाँहरूको आफ्नो कुरा हो। तर उपवास बस्नु पर्दैन, बस्नु हुँदैन भनेर बाइबलमा एक ठाउँमा नि रेकर्ड छैन। बरु उपवास बसेको धेरै रेकर्डहरू पुरानो करारमा छ र ती कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नु पर्यो। अब हामीले अर्को कुरा के ख्याल गर्नु पर्यो भने उपवास चाहिँ हाम्रो मागहरू ल्याएर तेर्साउने ठाउँ होइन कि उपवास चाहिँ हामी परमेश्वरको नजिकतामा जान हो, हाम्रो शरीरलाई अनुशासन गर्न हो। र अवश्य पनि जब हामीले हाम्रो शरीरलाई अनुशासन गर्छौँ, जब परमेश्वरको नजिकताको महसुस गर्छौँ, तब हाम्रो आत्मिक जीवन वृद्धि हुन्छ, हाम्रो विश्वास बढ्न थाल्छ। जब विश्वास बढ्न थाल्छ, जब आत्मिक जीवन बढ्न थाल्छ, हाम्रो प्रार्थनाको उत्तर अटोमेटिकै आउँछ। यो कुराको लागि पनि रहेछ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। यो समय वचनको समय यहीँ राख्छु र बाँकी समय हाम्रो सञ्चालिका म्यामलाई म दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह, नमस्कार।
हुन्छ, हाम्रो पास्टर अजय सरलाई धेरै धन्यवाद।